हर्क साम्पाङ चाहिँ बाहिरी मान्छेले चाहिँ अब बाहिर आउनु पर्यो, बोल्नु पर्यो, देखिनु पर्यो, सबै मिलेर गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, हामीले चाहिँ केही निर्माण गर्नु पर्यो, हामीले चाहिँ गरेर भने चाहिँ उहाँ चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ अगाडि गुण एउटा उहाँको त्यस्तो स्वभाव छ देखिन्छ होइन। अब बालेन शाहको चाहिँ होइन, म बाहिर देखिने होइन, म अब यो उहाँले चाहिँ अब मान्छे अहिले भनौँ न, अहिले यो महानगर चाहिँ एउटा सोसियल मिडियाको चाहिँ स्ट्याटस भरमा चलाइरहेको होइन, अहिले त उहाँले प्रधानमन्त्री भएर पनि त्यसरी नै चलाइरहनु भएको छ हेर्नु। भनेपछि एउटा उहाँलाई उहाँको गुण मन नपरे मात्रै हो कि, उहाँको गुण मन नपरेको मात्रै हो हर्क साम्पाङलाई होइन, हर्क साम्पाङलाई व्यक्ति मन नपरे होइन कि।
ए
बाँदर अहिले देखिएको मात्रै हो, गाउँमा बाँदरको मात्रै समस्या छैन, दुम्सी होइन, मुसा, बँदेल हरेक अब सीमा क्षेत्रतिर हेर्नु न कति समस्याहरू छ हेर्नु है।
बदेल।
बाघको कुरा हेर्नु त्यस्तै आइरहेको छ अहिले होइन, हात्तीले चाहिँ मान्छे नै मारिरहेछ।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ चर्चित अङ्क ज्योतिष अम्बिका ढकाल गुरु। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर
तपाईँले त अङ्कबाटै प्रत्येकको दशा ग्रह होइन भाग्य भविष्य सबै बताउनुहुन्छ अरे होइन त?
हजुर हजुर, म त्यही गर्छु भन्नु पर्यो अब, किनभने त्यही गरिरहेको छु, त्यही गरिरहेको छु मैले।
यहाँको पेसै त्यही हो होइन?
वास्तुहरू पनि हेर्छु, हजुर हिलिङ गराउँछु, तत्त्वको हिसाबले मैले प्रेडिक्सन गर्छु होइन, अङ्क ज्योतिषीको हिसाबले गर्छु त्यही।
वास्तुशास्त्रअनुसार हिलिङ गराउनुहुन्छ। ए प्रेडिक्सन गर्नुहुन्छ, ए अङ्क ज्योतिषको हिसाबले। ए ओके, म अलिकति यता आउन चाहेँ, यहाँसँग जान्न खोजेको छु आज मैले।
हजुर
जस्तै हर्क साम्पाङ यहाँले चिनिरहेकै मान्छे हर्क साम्पाङ, अरू यो देशको प्रधानमन्त्री अर्को बालेन शाह होइन, दुवैजनाले यहाँले राम्रो चिन्नुहुन्छ, उहाँहरूको गतिविधि पनि राम्रै हेरिरहनु भएको छ होइन।
हजुर,
दुवैजना चाहिँ यो देशको एकदमै चर्चित पात्रहरू हुनुहुन्छ, हर्क साम्पाङ र बालेन शाह नै चर्चित पात्रहरू हुनुहुन्छ। अब उहाँहरू बिचमा अलिकति बेमेल देखिन्छ के, हुन त हर्क साम्पाङले व्यक्तिगत हिसाबमा मेरो अत्यन्तै मिल्ने साथी बालेन शाह हो, व्यक्तिगत हिसाबमा केही छैन हामी कहाँ, तर पदीय हिसाबले मात्रै हाम्रो एउटा खबरदारी जस्तो पनि विरोध जस्तो पनि बालेन शाहको ठाउँमा प्रधानमन्त्री अर्को कोही भएको भए पनि त्यही अनुसार प्रस्तुत हुन्थ्यो। बालेन र हर्कको केही समस्या छैन, तर पदको चाहिँ यो समस्या हो भनेर भन्नुहुन्छ। तथापि हामीले हेर्दाखेरि चाहिँ बाहिरी आँखाले हेर्दा चाहिँ हर्क र बालेन मिल्दै नमिलेको जस्तो होइन, हरेक काममा विरोध गरे जस्तो देखिन्छ। के हो यो उहाँहरूको अलिकति त्यो दशाग्रहहरू नमिलेर हो कि के नमिलेर त्यस्तो देखिएको भएको गुरु हो?
दशाग्रह यस्तो छ उहाँहरूको के छ भने, अब मैले पहिलादेखि पनि भनिरहेको यो कुराहरू, उहाँहरू एक आपसमा शत्रु होइन। किन होइन भने एउटा हर्कको नामबाट 6 नम्बर आउँछ हेर्नु, 6 नम्बर, 6 नम्बर भने शुक्राचार्यको नम्बर हो।
ए
बालेनको नामबाट चाहिँ नि केतु 7 नम्बर आउँछ कि, बालेनको नामबाट होइन 7 नम्बर आउँछ।
ए बा
7 नम्बर भनेको केतुको नम्बर हो। केतु भनेको जहिले पनि गुप्त ज्ञान, गुप्त भित्र पर्दा पछाडिको शक्तिलाई मानिन्छ केतुलाई होइन।
ए
अब शुक्र भनेको चाहिँ कस्तो हुन्छ भने उसले शुक्र भनेको चाहिँ भौतिक कुराहरूसँग जोडिन्छ बढी होइन। हामीले पनि अब कतिपय मसँग अङ्क ज्योतिषी हिसाबले बुझ्न आइरहनु भएको हुन्छ नि त होइन। अब यो चाहिँ शुक्राचार्य भनेको चाहिँ एउटा कस्तो भनेदेखि दैत्य शक्तिहरूको चाहिँ गुरु मानिन्छ है। अब यहाँ देवगुरु र दैत्य गुरु भन्ने फरक हुन्छ। देवगुरुलाई बृहस्पति मानिन्छ भने दैत्य गुरुलाई शुक्राचार्य मानिन्छ होइन। 6 नम्बर भनेको शुक्राचार्यको गुण कहीँ न कहीँ त्यो उहाँ रहेको देखिन्छ हाम्रो केमा, हाम्रो हर्क साम्पाङजीमा होइन। र बालेन शाहमा चाहिँ एउटा अध्यात्मले चाहिँ ओतप्रोत भएको व्यक्तित्वको रूपमा मान्छु, चिन्छु मैले चाहिँ, किनभने उहाँले चाहिँ अध्यात्मसँग जोडिन खोज्नुहुन्छ बालेन शाह चाहिँ। किन अध्यात्ममा काहीँ न काहीँ उहाँ चाहिँ ब्याकमा चाहिँ शक्ति नै उहाँले काहीँ न काहीँ अध्यात्मबाटै लिनुहुन्छ जस्तो पनि लाग्छ मलाई होइन। तर उहाँहरू एक आपसमा शत्रु किन होइन भने तपाईँको एउटा प्यानल हुन्छ कि, एउटा वर्ग हुन्छ होइन, एउटा दैत्य वर्ग र एउटा दानव वर्ग, के दानव वर्ग र एउटा देव वर्ग भन्ने हुन्छ कि। दैत्य वर्गमा के हुन्छ कि तपाईँको शुक्र गुरु भइहाले होइन, राहु, केतु, शनि, यिनीहरू चारवटा के भयो, यिनी आफै चारवटा के भए दैत्य वर्गको भयो होइन। उहाँहरूको एउटै वर्ग पर्छ, त्यो भएर उहाँहरूलाई वर्गीय शत्रुता उहाँहरूमा छैन हेर्नु है। उहाँहरूमा मित्रता, एकदमै मित्रता छ, त्यो कुराहरू हामीले व्यवहारमा पनि देख्न सकिन्छ कतिपय कुराहरूमा होइन। तर उहाँहरूमा फरक के त भन्दाखेरि अब हर्क साम्पाङ चाहिँ बाहिरी मान्छेले चाहिँ अब बाहिर आउनु पऱ्यो, बोल्नु पऱ्यो, देखिनु पऱ्यो, सबै मिलेर गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, हामीले चाहिँ केही निर्माण गर्नु पऱ्यो, हामीले चाहिँ गरेर भने चाहिँ उहाँ चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ अगाडि गुण एउटा उहाँको त्यस्तो स्वभाव छ देखिन्छ होइन। अब बालेन शाहको चाहिँ होइन, म बाहिर देखिने होइन, म अब यो उहाँले चाहिँ अब मान्छे अहिले भनौँ न, अहिले यो महानगर चाहिँ एउटा सोसियल मिडियाको चाहिँ स्ट्याटस भरमा चलाइरहेको होइन, अहिले त उहाँले प्रधानमन्त्री भएर पनि त्यसरी नै चलाइरहनु भएको छ हेर्नु। भनेपछि एउटा उहाँलाई उहाँको गुण मन नपरे मात्रै हो कि, उहाँको गुण मन नपरेको मात्रै हो हर्क साम्पाङलाई होइन, हर्क साम्पाङलाई व्यक्ति मन नपरे होइन कि।
ए
त्यही भएर अब अहिले
होइन, कुनै समयमा उहाँहरू अत्यन्तै मिल्ने साथी, हर्क साम्पाङको कार्यक्रममा प्रमुख अतिथि भएर पुग्ने बालेन होइन, काठमाडौँ आउँदा प्रत्येकचोटि भेट गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो होइन।
बालेन शाह हो गर्नु हो
जब जेनजी आन्दोलन पछाडि उहाँहरू बिचमा अलिकति त्यस
होइन, सुरुमा चुनाव जित्दा नि लौरो एउटै चुनाव चिन्ह लिएर जित्या त दुवैजनाले होइन।
होइन, त्यो त संयोग हो, चुनाव चिन्ह त होइन, के अरे सल्लाह गरेर लिएको होइन, किनभने छनौट गर्दै गर्दाखेरि त्यो भयो, किनभने चुनाव अगाडिसम्म बालेनलाई पनि कसैले चिन्दैन थिए, बरु हर्कलाई दुई चारजनाले चिन्थ्यो होला, किनभने उहाँ आन्दोलन उफ्रिरहनुहुन्थ्यो, कराइरहनुहुन्थ्यो, हर्कसम्म आन्दोलन गरिरहनुहुन्थ्यो।
होइन अब त्यो होइन, त्यो हो हो हर्कलाई चिन्थे होला, हो पहिलादेखि प्रयास गर्ने उहाँले हो हो
चुनाव अगाडि तपाईँको बालेनलाई त दुई चारजना ऱ्याप गाउने बाहेक कसैले चिन्दैन थिए होइन।
चिन्दैन थिए, हो
अनि के अरे बालेनले लौरो चुनाव चिन्ह लिएको देखेर हर्कले पनि लिए भन्ने कतिपयले भने, तर त्यो त एकदम सरासर झुट हो।
झुट हो त्यो त, हो हो एकदम एकदम हो।
किन चिन्दै चिन्दैन थिए बालेनलाई चुनाव अगाडि कसैले पनि, चुनाव जितेपछि नै जितेको चिनेको। अब उहाँहरूको के छ भाग्य र भविष्य चाहिँ के देख्नुहुन्छ हौ तपाईँले?
होइन मैले यसरी भन्दै गर्दाखेरि तपाईँ कस्तो भने हर्क यस्तो के हर्क साम्पाङ र बालेन शाहले छुट्टिएर यो चाहिँ झगडा गरेर एउटालाई देख्यो भने अर्को रिसाउने, अर्कोलाई देख्यो भने अर्को रिसाउने गरेर उहाँहरू कहिले पनि अगाडि जानुहुन्न।
हर्क साम्पाङको भाग्य भविष्य के छ, बालेन शाहको भाग्य भविष्य के छ?
हेर्नु त्यो कुरो मान्नु होइन, यो अगाडि देखावटी मात्रै हो। हामीले पहिला पहिला पनि देखेकै हेर्नु, नेकपा एमालेकाले टुँडिखेलमा गएर मार गाली गर्ने होइन, अर्को चाहिँ काङ्ग्रेसकाले पनि गएर गाली गर्ने, माओवादीले पनि गाली गर्ने, बेलुका उनीहरू भेट भएर रक्सी खाने रेस्टुरेन्ट चाहिँ एउटै हुन्थ्यो अरे कि होइन। भनेपछि त्यो यो खालको राजनीतिमा धेरै खालको कुराहरू पनि हुन्छ हेर्नु, तर गुणमा चाहिँ फरक पर्छ। जस्तो उहाँहरूको अहिले प्रतिपक्षमा हुनुहुन्छ हर्क साम्पाङ, हेर्नु हर्क साम्पाङले अलिकति बढी कराउनु भयो, काम गर्न दिनुभयो भने उहाँहरूले भन्ने, अब सत्ता पक्षमा हुनुहुन्छ बालेनजी भनेपछि उहाँहरूको त्यो एउटा धर्म नै त्यही हो खासमा जे भइरहेछ उहाँहरूको एउटा एक किसिमले हेर्ने हो भने होइन। उहाँले चाहिँ हिजोको दिनमा हामीले एउटा जनताको आवाज एउटा बाँदरले पूर्वतिर कति चाहिँ दुःख दिइरहेछ भन्ने कुरो जुन एउटा हर्क साम्पाङको एउटा उसबाट चाहिँ पुर्याउन संसदसम्म अहिले त नेपालभरि सबैलाई थाहा भयो नि त होइन, बाँदरबाट पीडित पनि रहेछन् है नेपालमा भन्ने थाहा भयो नि त होइन।
हो हो
अब त्यो समस्या समाधान होला नहोला के होला त्यो पछाडिको कुरा भयो होइन। तर एउटा प्रतिपक्षीले उठाउनु पर्ने आवाजहरू त जनताको आवाज भनेर त तिनी हो नि, जे समस्या छ त्यो आवाज उठाइदिने हो।
हो हो।
उहाँले उठाउँदै गर्दाखेरि अब कतिपय यहाँ त अब हेर्नु अब एउटा कतिपय अब एनिमल लभर छन्, कतिपय चाहिँ नि अब के छन् होइन, उनीहरूले चाहिँ आफ्नो आवाजहरूलाई चाहिँ अब त्यहाँ त विभिन्न खालको सम्मिश्रण भएको मान्छेहरू छन् नि त होइन, उनीहरूले चाहिँ यो गलत हो, यसरी चाहिँ गर्नु हुँदैन, मार्नु हुँदैन, लखेट्नु हुँदैन।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अहिले अब स्थिति हेर्दाखेरि होइन, यो स्थलगत निरीक्षण गरेर स्थलगत गएर हेर्ने हो भने तपाईँको किसानले दुःख गरेर ल्याएको अन्न बाँदरले खाएर खत्तम छ होइन, त्यो हेरिसक्नु छैन। फेरि तपाईँको अब त्यसो भन्ने बित्तिकै के अरे अन्न खायो खेतीपाती खायो भन्ने बित्तिकै बाँदरलाई पुक्कु पुक्कु मार्नु पनि भएन होला होइन।
होइन म पनि बाँदरको गोठालै बसेर आएको हो, पूर्व भोजपुरको दिङलाय हो मेरो घर।
अब के चाहिँ के हो, के चाहिँ गर्ने हो कि गुरु, तपाईँको विचारमा चाहिँ के छ यो?
मेरो विचारमा चाहिँ यसलाई चाहिँ अलिकति कस्तो भने यो प्रकृतिको ब्यालेन्स भन्छ कि, प्रकृतिको ब्यालेन्सबाट चाहिँ एउटा अलिकति बाहिर गएको अवस्था हो यो होइन। किनभने एउटा त अब जङ्गलहरू मासिँदै गयो होइन, जङ्गलमा होइन होइन त्यहाँ अब
कहाँ जङ्गल मासिनु? तपाईँको अहिले त जङ्गलको मात्रा झन् बढाएको छ। कतिपयले जङ्गल मासियो भन्छन्, तर मैले आफै गएर हेरेको तपाईँको, किनभने यो बसाइसराईको क्रम बढेर गाउँ त सबै जङ्गल छ अहिले होइन, सबै ठाउँ।
कहीँ बढ्यो होला त्यो त, त्यो केही हद हामीले देख्दा त होला होइन,
तपाईँ होइन सुन्नु न, यो काठमाडौँ भ्यालीभित्र जङ्गल रीति होला, त्यो पनि अहिले वृक्षारोपण गरेर रोड रोड हरियाली हुँदैछ। तर गाउँमा हेर्ने हो भने तपाईँको अहिले तपाईँ हिजो आजभन्दा 10 वर्ष अगाडि धान फल्ने खेतमा आज जङ्गलै जङ्गल छ।
जङ्गल अधिकांश जङ्गल छ।
जङ्गल त कहाँ कैयौँ गुणा बढेको छ सर अहिले त यो त।
यस्तो हो, मुख्य कुरा के हो भन्नुहुन्छ भने सरकारले एउटा खेती जमिनको वर्गीकरण गर्न सक्नु पर्यो कि। जमिनको वर्गीकरण चाहिँ कस्तो भने खेतीयोग्य जमिनहरूलाई चाहिँ अब हेर्नु बाँदर अहिले देखिएको मात्रै हो, गाउँमा बाँदरको मात्रै समस्या छैन, दुम्सी होइन, मुसा, बँदेल हरेक अब सीमा क्षेत्रतिर हेर्नु न कति समस्याहरू छ हेर्नु है।
बदेल
बाघको कुरा हेर्नु त्यस्तै आइरहेछ अहिले होइन, हातीले चाहिँ मान्छे नै मारिरहेछ। यो सबै कुराहरू हामी
त्यही त तपाईँको के छ भने यो कानुन कस्तो अचम्मको छ क्या तपाईँको। मान्छेले बाघ मार्यो भने कानुन लाग्छ, तर बाघले मान्छे मार्यो भने थप्पडी बजाउँछन्। यस्तो अवस्था छ क्या अहिले। यो मान्छेले उल्टा गरेको किन जानु त बाघको छेउछाउ? अब बाघको छेउछाउ नगरेर खेतीपाती गर्नु छ, घाँस दाउरा गर्नु छ होइन, होइन अनि पानी बोक्नु जान्छ, नगएर कहाँ जाने त होइन?
जानु छ, पानी ल्याउनु छ, बोक्नु छ, गाउँमा त पानी बोक्नु जानुपर्छ जङ्गलको बाटो भएर हो हो
तिनीहरूको बाउले चाहिँ घरमा ल्याएर सबै खानिदिन्छ त।
होइन।
किनभने एउटा काठमाडौँको सहरमा अथवा महलभित्र बसेर होइन गफ गरे जस्तो, टिभीमा बाघ हेरेर बोले जस्तो हुन्छ होइन?
त्यो त हुँदैन, प्र्याक्टिकल्ली हुँदैन हेर्नु होइन।
प्र्याक्टिकली हुनु भूगोलमा गएर हेर्नु पर्यो नि त।
किनभने भूगोलमा गएर हेर्दाखेरि तपाईँको एउटा कुरा के हो भने जस्तो एउटा उहाँहरूले वास्तवमा मान्छेले पहिला पहिला एउटा मान्छेले हेर्ने दृष्टिकोण फरक हुनसक्छ उहाँहरूलाई होइन, तर पनि उहाँहरूले उठाएको आवाज अब कतिपय चाहिँ अब उहाँहरूले त भोगेर देखेर सबैको आवाजहरू सुनेर आएरै बोलिरहनु भयो भने त संसदमा होइन। यो
जति पनि आज यो माइती घरमा एनिमल लभर्स भनेर राखेका छन्, बाँदरलाई मार्नु हुँदैन भनेर ध्रुव राईलाई कारबाही गर्नुपर्छ भनेर उफ्रिराखेका छन् नि, उहाँहरूको बारेमा चाहिँ के भन्नुहुन्छ त?
हजुर हजुर हजुर
उहाँहरू त तपाईँको त्यही किसानले उत्पादन गरेको धान कोदो मौ गहुँ मकैको भात खाएर होइन, टन्न अगाएर डकार गर्दै होइन यहाँ आएर त्यही किसानको हित विपरीत चाहिँ आन्दोलन गर्दै हुन्छ। यदि तपाईँको यो अवस्थामा अहिले सारा पीडित किसानहरू गाउँ गाउँबाट टोल टोलबाट उठेर आयो भने र यो के अरे माइतीघरमा आन्दोलन गर्ने हालत के होला?
होइन होइन, त्यो त एउटा कुरा तपाईँ मान्नु होइन, उहाँहरूलाई समस्या नै थाहा छैन कि जो माइती घरमा एनिमल लभर बनेर बस्नु भएको छ नि, उहाँहरूलाई वास्तविक समस्या तपाईँ मान्नु थाहा छैन उहाँहरूलाई होइन।
हो
किन थाहा छैन भने म यो ग्यारेन्टी भन्न सक्छु, किनभने यदि उहाँहरू त्यहाँबाट पीडित भइदिनु भएको थियो भने होइन, उहाँहरूले त्यसरी एनिमल लभर यसरी भनेर उहाँहरूले आवाज उठाएर बस्नुहुन्थेन होइन।
हो हो हो।
प्रकृति त सबैले माया गरेकै हुन्छ नि, किन पारा त्यही त
अनि त्यो एनिमल लभर्सहरूलाई मानिलिउँ, एनिमल लभर्स अरे होइन, एनिमल लभर्स भन्छन् होइन, त्यो एनिमल लभर्सको हुन त त्यस्तो नहोस्, तर यहाँ उदाहरण चाहिँ दिउँ के हुन्छ भने एनिमल लभर्सको आफ्नै छोरालाई आफ्नै छोरीलाई बाघले घिसारेर लग्यो, जङ्गलतिर लग्यो, बचाऊ मम्मी बचाऊ बाघले मलाई खायो भन्दै भन्दै त्यही आँखाले ठुलो ठुलो हेरिराखेको छ, त्यही कानले उसको आवाज सुनिराखेको छ, के सहन्छ त्यतिखेर?
लग्यो भने
यो बाघ हो खाओस् न भन्छ, बाघले चिथोर्दैछ उसको छोराछोरीलाई होइन, सहन सक्छ?
त्यही भएर त संरक्षित क्षेत्र भन्यो भने त्यही भएर त संरक्षित क्षेत्रमा मात्रै त्यस्ता खालका कुराहरूलाई अलाउड हुनु पऱ्यो कि बारबेराहरू राम्रोसँग लाउनु पऱ्यो होइन।
अनि किन एनिमल लभर्स भनेको? हो
अब गाईबस्तुले आएर खान्छ भनेर त बारबेरा गर्ने चलन छ नि त हाम्रो गाउँमा छैन, आफ्नो आफ्नो जग्गा जमिन त बाँदर त रोकिँदैन हेर्नु, बारले छेकिँदैन भने त्यस्ता खालका अब काँडे तार बार लगाएर हुन्छ कि खेतीयोग्य जमिनहरूलाई चाहिँ कि त त्यो क्षमतामा पुग्नु पऱ्यो सरकार हेर्नु होइन। त्यसरी एउटा गर्न सक्ने हो। विदेशतिर पनि यस्ता खालका जनावरहरू नहुने होइनन्, चिडियाखाना लगाएर नियन्त्रण हुनु पऱ्यो, उनीहरूलाई नियन्त्रण गर्नु पऱ्यो।
नियन्त्रण गर्नु पर्यो होइन। के अरे जनावर भनेदेखि भक्का बक गोली ठोकेर मार्ने पनि होइन होइन, त्यसलाई निश्चित एरिया तोकेर होइन नियन्त्रण गर्नु पर्यो होइन र,
हो हो एकदम तोकेर नियन्त्रणको उसमा एकदम सही कुरा हो। हो त्योतिर कदम चाल्नु पऱ्यो सरकारले होइन, किनकि त्यहाँका किसान जो पीडित किसानहरू छन् उनीहरूलाई पनि राहत महसुस होस् के होइन।
चाल्नु पर्यो। हो हो
उनीहरूले बिच उनीहरूको पनि पीडा छ नि, त्यो मैले भनिनँ, म आफै बाँदर रुँगेर आएको मान्छे हो भने मैले त बाँदर रुँगे, उनीहरूको त्यहाँबाट सलह जस्तो आउँछ उनीहरू होइन, उनीहरू सलह जस्तो आउँछ।
हो हो मान्छेलाई टोक्छ
मान्छेलाई त तपाईँको त्यहाँ लखेट्छ, कतिलाई चाहिँ कुट्छ, कतिलाई चाहिँ लछारेर उ गरेर
अनि फेरि टोके मात्रै त हुन्थ्यो नि, बाँदर टोकेपछि तपाईँको त्यहाँ विभिन्न रेबिज लाग्छ, विभिन्न के के रोगहरू लाग्छ होइन।
अब उपचार गर्न जानु पऱ्यो हेर्नु के लाग्छ, त्यो छ धेरै कुराहरू छ तपाईँको। अनि उनीहरू सलह जस्तो बनेर आएपछि के हुन्छ भने त्यो एउटा अब प्रोटेक्सन त गाउँमा के प्रोटेक्सन हुनु बिचरा होइन, आफ्नो घरको त प्रोटेक्सन गर्न सकेका हुँदैन, अब मकैबारीको के प्रोटेक्सन गर्ने होइन, त्यो बारबेरा गाईबस्तु छिर्लान् भनेर यसो गौडा आग्लो के के लगाएर बसेका हुन्छन् सबै होइन।
के हो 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 हो।
अब त्यसरी बसेर खेतीपाती अब महिनौ अब मकै पाक्नलाई 3 महिना 4 महिना त लाग्छ हेर्नु होइन,
फेरि बाँदरलाई त त्यो तार घेरा बारेर आएर पनि सम्भव छैन क्या, त्यो त त्यो अग्लोमा पनि रुख संसारै माथि चढ्छ, उफ्रिन्छ, जम्प पनि गर्छ।
छैन। अनि त्यही भएर होइन तपाईँ हामी यहीँ वरिपरि पशुपति क्षेत्रमा छौँ, हामी अहिले यहीँ वरिपरि चाहिँ अलिकति सक्ने क्षमता भएका मान्छेहरूले सबै काँडे तार बार लाएर भित्र घेरिएर बसेका हुन्छ नि होइन र?
हो हो हो
होइन भनेपछि उनीहरूलाई त यहाँ पशुपतिका बाँदरदेखि त त्यत्रो डर रहेछ आफ्नो घर जोगाउनलाई होइन, घरमा आएर के के गरिदेला, खानेकुरो लगिदेला भन्ने होइन। झन् गाउँमा चाहिँ त्यो खुल्ला ठाउँमा त्यो बाँदर यहाँ त त्यहाँ त जङ्गली जस्तो बाँदर हुन्छ, यहाँ त पालुवा घर पालुवा बाँदर जस्तो हुन्छ यहाँ त
त्यही त। फेरि तपाईँको खेतीपाती कस्तो हुन्छ भन्दाखेरि त्यो आज लायो भोलि फलिहाल्ने होइन, तपाईँको आज लाएपछि 6 महिना पछाडि फल्छ होइन।
होइन। त्यो त होइन, त्यहाँ त मेहनत हुन्छ, लगानी हुन्छ, सबै कुरा हुन्छ होइन।
6 महिनासम्म मेहनत गरेको खेती होइन, अब 6 महिनासम्म मेहनत गरेको खेती बाँदरले आएर एकैछिनमा स्वाहा पारिदिँदाखेरि होइन मन कस्तो होला, विस्थापित भइहाल्छ नि।
हो एकदम स्वाहा पारिदिँदाखेरि मन कस्तो होला, कृषकले के खाएर वर्षभरि बाँच्ने, कृषकको आधार खोइ त, कृषकको त आधार केही पनि छैन हेर्नु होइन।
अनि कृषक मात्रै होइन, तपाईँ हामी पनि, हामी सहरिया छौँ नि, हामी जो जो सहरिया छौँ होइन, सहरमा बसेर खुब ठुलो गफ छाँट्छौँ नि, ती गफ हामी जस्तो गफ छाँट्ने ठुला ठालुलाई पनि, ठुला ठालु पल्टिनेहरू पनि त्यही किसानले उत्पादन गरेको चामल खाएर हामी आज बोलिरहेको छौँ क्या होइन।
एकदम हो हो, बाँच्ने आधार के त हो, का गरेको खानेकुरा खाएर नै हामी बाँचिरहेको छौँ। एकदम एकदम सही हो त्यो।
किसानले उत्पादन नगरेको चामल नखाने हो भने तपाईँ बोल्न पनि सकिँदैन।
हो होइन, सरकारले कृषकलाई सम्मान गर्छौँ, कृषकलाई मल बिउ आदि इत्यादिको चाहिँ हामी उपलब्ध गराउँछौँ भन्दै गर्दाखेरि यो पनि एउटा योजनामा ल्याएर होइन कसरी चाहिँ व्यवस्थापन गर्ने हो त्यो कुरामा त सरकारको ध्यानाकर्षण त हुनु पऱ्यो नि त होइन। त्यो कुरोलाई ध्यानाकर्षण गराउनु पऱ्यो, हुनु पऱ्यो भन्दै गर्दाखेरि अब त्यहाँ त अरू त उपाय छैन। अब पहिला पहिला त कसले मैले भन्दै गरेको थिएँ बन्दुकको नि कुरा आएको थियो हेर्नु है। अब बन्दुकको पनि पहिला पहिला त हाम्रा बाबुबाजेहरूले भरुवा बन्दुक बाँदर धपाउँदा राख्थे नै राख्थे हेर्नु, गुलेली होइन।
राख्थे।
यहाँ पनि कसै कसैले चाहिँ अब त्यो के भन्छ नि त्यो हो होइन, गुलेली सुलेली लिएर घुमिरहेको देख्छौँ नि हामीले होइन।
हो हो हो
गुलेलीहरू त किन भन्दाखेरि बाँदरहरू जनावरहरूलाई भगाउनको लागि, लखेट्नको लागि हो।
हो राखे,
अब त्यहाँ अब यस्तो मान्छे त्यसरी चाहिँ एउटा आफू बाँच्नको लागि, आफ्नो चाहिँ एउटा संरक्षण गर्नको लागि जनावरहरूलाई दुःख दिएको, जनावरबाट पीडित भएका चाहिँ ऊहरूलाई त पक्कै पनि यो एनिमल लभरहरू के उनीहरूको मर्म त उनीहरूले बुझ्या हुँदैन हेर्नु होइन। उनीहरूलाई त के मात्रै थाहा छ भने मार्नु हुँदैन, मार्नु हुँदैन, उनीहरूलाई चाहिँ अब यिनीहरूको संरक्षण गर्नुपर्छ एनिमल लभरलाई होइन, त्यति मात्रै थाहा हुन्छ कि यिनीहरूलाई।
खानुपर्छ भन्ने मात्रै हो। ए एनिमल लभर्सलाई? ए
त्यहाँ जनावरले चाहिँ के के खालको चाहिँ क्षति पुर्याएको छ होइन, काम गर्दा खेत खन्दा होइन, बारी खन्दा कति दुःख हुन्छ है, त्यो कुराहरू किनभने मैले चाहिँ भोगेर आएको भएर मलाई थाहा छ कि, किन जसले भोगेको छ भोग्नै पर्छ।
हो हो हो।
बरु एक दिन लगेर त्यो एनिमल लभरहरूलाई पनि एक बाली चाहिँ लगाउनु राखौँ त गाउँतिर, त्यो चाहिँ मिलो।
होइन, यहाँ कतिपय त यो माइती घरमा भाषण सुन्दै थिएँ तपाईँको, त्यहाँ तपाईँहरूकोतिर भएको बाँदर यता ल्याइदिनुहोस्, हामी पाल्छौँ, हामी राख्छौँ भन्ने गरेको खुब ठुल्ठुलो भाषण गरेको सुन्दै थिएँ होइन।
हास्यास्पद त्यो अब एकदम, किन होइन त्यो कुरालाई उहाँले त्यो क्रेडिट लिन खोजिरहनु भएको हो होइन, क्रेडिट लिन खोजिरहनु भएको हो।
हास्यास्पद होइन। एक त उहाँ पक्रिने सम्भव छैन।
त्यो अब जो एउटा सान्त्वना प्रकट गरिरहेछन् होइन, त्यो क्रेडिट लिन खोज्नु भएको, तर त्यो क्रेडिट वास्तविकताभन्दा फरक छ कि, किनभने वास्तविकतालाई जहिले पनि खुल्ला आँखाले हेर्न सक्नुपर्छ।
हो
हामी पनि धर्मसँग अध्यात्मसँग जोडिएको मान्छे हो म पनि होइन, कुनै जनावरलाई मारिहाल्नुपर्छ, हामीलाई पनि दया लाग्छ, हामी पनि त्यस्तो कुरो हत्यारा पनि होइन हेर्नु होइन।
हो हो। होइन, माया एउटा कुखुरा मार्नु त माया लाग्छ भने किन मार्नु?
होइन त्यो त कुकुर पालेर बाँदर धपाउलाई दुनियाँ थोक गरेको चाहिँ हाम्रो गरेको समाज हामी त्यसरी आइरहेको हो होइन। हामीले नि जनावरलाई मार्नुपर्छ त्यस्तो खालको उद्देश्य कदापि होइन, तर पनि एउटा त्यहाँका चाहिँ कृषकहरूले बाँच्ने आधार हो कृषि भनेको हेर्नु होइन। त्यहाँका मान्छेहरूको बाँच्ने एउटा आधारै खोसिने भएपछि त्यहाँबाट चाहिँ एउटा संरक्षण सरकारले दिँदैन, कुनै तरिका अपनाउन सक्दैन भने सरकार भएको चाहिँ कसरी अनुभूति गर्छन् त त्यहाँका जनताले होइन। त्यो कुरा चाहिँ आवाज उठाउँदै गर्दाखेरि अहिले हर्क साम्पाङ लगायत दुई चारजनालाई चाहिँ पङ्गु बनाइराखेको छ हेर्नु समाज, हेर्नु समाज यसरी विकसित भइरहेको छ। किनभने उनीहरू अहिलेको समाज भनेको चामल मात्रै चिन्दछन्, धान चिन्दैनन् कि होइन।
चिन्दैन।
कसैले धान चिन्छन्, बिउ चिन्दैनन् हेर्नु होइन। अब कसैले पाखा फल्या हो कि सिममा फल्या हो कि होइन, कहाँ फल्या हो त्यो पनि चिन्दैनन् हेर्नु, त्यो त थाहा छ त हामीलाई होइन।
घैया धान हो कि बासमती हो कि ताइचिन हो कि
मेरै छोराछोरीले चिन्दैनन् भने घरमा बसेर खाछन् हेर्नु, यहीँ जन्मेका कुन चामल हो के हो, कति दुःख हुन्छ, कुन्यु भने के हो, कुन्यु कसरी ल्याउने, बिटा कसरी बाँध्ने होइन, त्यो दाइँ कसरी गर्ने होइन, अनि धान मिलमा लगेर पिनेर हुन्छ कि उनीहरूले त पसलमा किनेर पनि आउँछ मात्रै थाहा छ उनीहरूलाई होइन, त्यति मात्रै थाहा हो, ज्ञान पसलबाट आउँछ, ज्ञान त्यति मात्रै छ कि।
कुन चामल होइन? चामल कहाँबाट आउँछ भन्यो भने पसलबाट, त्यति मात्रै।
त्यही भएर यो ज्ञानको कमी पनि हेर्नु होइन। यसलाई चाहिँ सरकारले अलिकति कृषकलाई पनि एउटा जसरी चाहिँ एउटा मल खाद जुन एउटा चाहिँ एउटा स्वास्थ्यको हिसाबले जसरी हेर्छ, यो प्रकोपबाट पनि यसलाई चाहिँ प्रकोपको रूपमा लिएर होइन, यसबाट चाहिँ समाधानका उपायहरू बालेन शाह सरकार, अहिले बालेन शाह हुनुहुन्छ, उहाँहरूको कानमा पनि पुगोस् भनेर ढ्याङ्ग्रो ठडाइरहनु भयो नि त उसले त हर्क साम्पाङले त होइन।
हो हो,
त्यो ढ्याङ्ग्रोको आवाज चाहिँ उहाँसम्म पुगोस्, त्यति मात्रै हो
पुगोस् पुगोस्। अब यसको समाधान त के बन्ध्याकरण नै होला होइन? किनभने यो विश्वमा, यो विश्वमा मान्छेको पनि जनसङ्ख्या बढी भयो भनेर नेपालमा पनि त एक सन्तान ईश्वरको वरदान भन्ने चलन थियो होइन।
होइन। बन्याको यस्तो हो कि
चाइनामा यस्तो नीति ल्याइयो, कति के के गरियो होइन, विभिन्न उपायहरू उपाइएको छ जनसङ्ख्या कन्ट्रोल गर्नको निम्ति। अब त्यस्तै बाँदरको जनसङ्ख्या नियन्त्रण गर्न पनि त त्यस्तै केही विधि अपनाएर
के हो यो सरकारले यो जस्तो एउटा हुन्छ नि त, अब कहीँबाट समातेर कुनै तरिका हुन्छ नि त समात्ने पनि होइन। अब फलामहरू बाँसहरूको एउटा कुनै उनीहरूलाई खानेकुराहरू दिएर थुनेर प्रयोग गरेर फेरि अर्को ठाउँमा लगेर टाढा लगेर छोडिदिने होइन, त्यो खालको पनि एउटा हुनसक्छ। त्यो चाहिँ एउटा सरकारले त्यसलाई ध्यान दियो भने त गर्नै नसक्ने यो संसारमा त त्यस्तो त केही छैन नि त हेर्नु होइन।
होइन, टाढा लगाएर छोड्नु पनि कहाँ छोड्ने, तपाईँको जहाँ छोडे पनि आइहाल्छ।
अहिले छ नि त हामी कहाँतिर ल्याइदिनुहोस् भन्ने छैन नि त, तिनीहरूलाई ल्याएर छोड्नु भयो नि त।
हिमालमा होइन, तिनीहरू छोडिदियो, तिनीहरूलाई छोडिदियो भने मात्रै हो, नत्र हिमालमा लग्यो भने अब भोक भोकै मर्छ, झन् बिजोग हुन्छ, उहाँ खानेकुरा पाउँदैन हिमालको नजिकतिर होइन।
म झन् बिजोग हुन्छ,
अब तपाईँको अर्को जिल्लामा लगेर त्यो गाउँको मान्छेले, मान्छे नभएको गाउँ हुँदैन, ठाउँ हुँदैन, त्यो त्यहाँको मान्छेले मारिहाल्छ होइन, कहाँ लगेर छोड्ने र सर?
हुँदैन हो हो होइन। यसलाई चाहिँ के भने अब बिचरा अब जङ्गलमा बस्ने जनावरहरू अब पक्षीहरू होइन, यो सबै कुराहरू अब कतिपय अब कागले नै खाइरहेको हुन्छ हेर्नु है। अब कति जस धेरै कुराहरू छ। अब मान्छेहरूमा अब एउटा मान्छेहरू भनेको एउटा मान्छे र अरू जनावर मिलेर अब पृथ्वी हो नि त, मृत्युलोक हो यो होइन। यहाँ सबैले एक अर्काको चाहिँ नि अब भाग खोसेरै खाइरहेको चाहिँ छ यहाँ सबैले है। अब त्यही भएको भएर यो अब यहाँ चाहिँ अब सबैले स्वीकार गर्दै आएका थिए। तर पनि एउटा दुःख लाग्दो अवस्था चाहिँ कतिखेर हुन्छ भने जब कुनै पनि समूहको, जस्तो तपाईँको मेरो घर वरिपरि आएर कागै काग बस्छन्, कागले सब खाइदिन्छन् भने त्यो पनि समस्या हो होइन। त्यहाँबाट हामीले भगाउँछ नि त त्यहाँबाट केही गरेर होइन, कुनै तरिका अप्नाएर भनेपछि हामीले चाहिँ नि अब पूर्वतिर धेरै जसो ठाउँहरूमा चाहिँ एकदम सलहको रूपमा चाहिँ उनीहरूको अब सङ्ख्या धेरै हुँदो रहेछ। सलहको रूपमा एउटा बारीमा छिरे एउटा क्षेत्रमा भने होइन, ठुल्ठुलो बारीहरूको पनि धेरै मकै बारीको चाहिँ खाने त खाए, नखाने लुचिदिए फ्याँकिदिए होइन। त्यसले गर्दाखेरि त्यो किसानले वर्षभरि खाना भनेर दुःख गरेर लगानी गरेर ऋण गरेर लगाएको बालीको नष्ट भएपछि त्यो बिचरा त्यहाँबाट विस्थापित नभएर के होस् त भन्नु त। भने जो
ओके ओके। अब यो बाँदरको कुरा छँदैछ होइन, अघि हामीले हजुर यो बाँदरको कुरा छँदैछ, अघि हामीले सुरुमा भनेको थियौँ कि यो योग चाहिँ कस्तो छ त, त्यो टुङ्गेको थियो कि उहाँहरूको भाग्य र भविष्य।
हजुर
जस्तै बालेन शाह त प्रधानमन्त्री बन्नुभयो होइन, अब यहाँभन्दा अगाडि त के बन्ला र हर्क साम्पाङको पछि सम्भावना के छ, के योग चाहिँ के छ, त्यो टुङ्गेको थिएन। त्यो टुङ्गेको चाहिँ फेरि अर्को विषयतिर जान्छु म।
यस्तो छ, मैले त अब पहिलादेखि पनि भने हो होइन, कतिपय कुराहरूमा हर्क साम्पाङले एउटा उहाँको जुन मानसिक, अलिकति मानसिक नै भन्छु म चाहिँ, किनभने अन्यथा यसलाई नसोच्नु पनि होला होइन, किनभने उहाँले अलिकति मानसिक रूपमा थोरै एउटा संयमता चाहिँ थोरै अप्नाउनुपर्छ हेर्नु। अबको एउटा नेपालको चाहिँ एउटा भनौँ न एउटा श्रमलाई जुन माया गरेर उहाँले चाहिँ अगाडि जुन एउटा श्रम नै अबको समृद्धि, श्रमबाट नै समृद्धिको चाहिँ एउटा उसमा पुग्न सकिन्छ भन्ने जुन एउटा बनाउन छाप छोड्न जुन एउटा सफल हुनुभएको छ होइन, त्यसले यो जस्तो तपाईँको मान्छेसँग गुदी कस्तो छ भन्ने खालको कुरा सबैले बुझिया हुन्छ कि गुदी छ कि छैन, गुदी भएको मान्छे हो कि फोस्रो हो भनेर भन्छ नि, लिखा हुन्थ्यो नि फोस्रो लिखा हो कि के हो भनेर होइन। हो त्यस्तै उहाँ चाहिँ एउटा गुदी भएको मान्छे हो होइन। त्यही भएर उहाँबाट चाहिँ उहाँको मैले पहिला पनि एउटा चाहिँ आकलन, मैले पनि पहिला उहाँको पुरै कुण्डली हेरेर प्रधानमन्त्री बन्न सक्ने मान्छे हुन हर्क साम्पाङ भनेर मैले भनेको थिएँ होइन।
फ्याट्ट फ्याट्ट भन्नुपर्दा तपाईँको के छ, तपाईँको ए ए ए सम्भावना चाहिँ भएको मान्छे
त्यो त उहाँको सम्भावना नै नभएको मान्छे होइन उहाँ होइन। तर पनि उहाँले अवस्था र व्यवस्थालाई थोरै उहाँले चाहिँ एउटा कस्तो भने कुनै पनि काममा सर्वेसर्वा भएर कहिले पनि त्यो एउटा तानाशाह त जन्मिन सक्ला होइन, किनभने उहाँहरूको भोलि वर्चस्वता भयो, उहाँहरूको विजय भयो कुनै युद्ध लडेर भने त्यस्ता खालमा समयमा तानाशाह आउला। तर पनि अब नेपालमा चाहिँ कस्तो भूमि भइदियो भने संसार चिनेको छन् नेपालीहरूले हेर्नु, संसारको अवस्था देखाएको छ हेर्नु है। थोरै जनसङ्ख्या छ तर यहाँका जनताहरू धेरै कुरा बुझेका छन् कि भनेपछि यस्तो ठाउँमा चाहिँ ठाउँ अनुसारको भूगोल अनुसारको उहाँले चाहिँ थोरै अलिकति आफूले आफूलाई चाहिँ संयमित गर्न सक्नुभयो भने उहाँ प्रधानमन्त्री हुन नसक्ने त्यस्तो केही पनि छैन, उहाँ हुन सक्नुहुन्छ।
मान्छे योग राम्रै छ।
योग राम्रो छ।
ओके, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको होइन चाहिँ सरकार छ अहिले, तर देश कतातिर जाँदैछ के हो, के कसरी बुझिरहन्छ यहाँले चाहिँ? जस्तै होइन महँगी अचाक्ली बढेको छ होइन, मूल्य नियन्त्रणतिर सरकारको पटक्कै ध्यान छैन होइन, तपाईँको यहाँनिर अराजकता बढ्दै गइरहेको अवस्था छ अहिले होइन।
मैले अहिले होइन, म प्रष्ट भनिदिन्छु तपाईँलाई, किन यो लुकाउनु छ र होइन। तपाईँको यो मेरो नजरमा के आइरहेछ भने जुन खालको सरकारी पक्षबाट जुन गतिविधि अथवा बालेन शाहकै जुन एउटा तरिका छ होइन, यो तरिकाले चाहिँ के छ भने यसले चाहिँ गरिबहरू चाहिँ झन्झन मारमा पर्दै गइरहेको देखिरहेको छु कि मैले अहिलेको अवस्थामा। किनभनेदेखि तपाईँको अब हिजो अस्तिकै घटना हेर्नु न, अब बिचरा त्यो एउटा चाउचाउ गरी एउटा बेचेर पानी बेचेर चाहिँ गुजारा गर्ने परिवार पाल्ने जिम्मेवारी भएको मान्छेको एउटा टेम्पो होइन चाहिँ एउटा चाहिँ सरकारी नै वर्दीधारीहरू चाहिँ गएर चाहिँ हालेर लडाइदिनु होइन। अनि त्यसपछि अब यहाँ चाहिँ अब आफ्नो वासस्थानै नभएर अब भिर पहिरो बाढीबाट पीडित चाहिँ गएर चाहिँ कहीँ गएर बसेका छन् भने त्यहाँबाट पनि लौरो लगाएर उठाएर चाहिँ लखाट्नु है। अनि त्यहाँबाट अब सुकुम्बासी यत्र भत्काए, सुकुम्बासीहरू कस्तो हुन्छ भने जब गरिब जाग्छ नि तब नवक्रान्तिको सुरुवात हुन्छ क्या हेर्नु। किनभने एउटा यो समय लाग्न सक्छ, त्यो अलग कुरा हो होइन। तर जति पनि क्रान्तिहरू ठुला ठुला क्रान्तिहरू भएर ठुला ठुला तानाशाहहरू भाग्न लुक्न बाध्य भएका छन् होइन। जब गरिबका चाहिँ आवाजहरू दबिरहन्छन् त्यो बेलासम्म होइन, गरिबका आवाजहरूलाई दबाउने भन्दा उनीहरूको चाहिँ आवाजहरूलाई सुनिदिने, उनीहरूको आवाजहरूमाथि जबसम्म यो गर्ने परिपाटी बन्दैन नि तबसम्म न त देशले एउटा लक्ष्य हासिल गर्न सक्छ हेर्नु। किनभने हामीले कतिपय पछिल्लो समयमा बालेन सरकारले राम्रो गर्दैछन्, 100 दिन हामी पर्खेर हेरौँ भनेर राम्रो कुराको हामीले अपेक्षा गरि नै राखेका छौँ सबैले अहिलेसम्म होइन। भनेपछि उहाँहरूको गन्तव्य अब दिशा चाहिँ कता गइरहेछ त भन्नुहुन्छ भने दिशा चाहिँ एउटा कहीँ न कहीँ कुनै वर्गको मान्छेप्रति यो विधिले चाहिँ नि उनीहरू अन्यायमा त परिरहेछन् छैनन् भनेर सोच्नलाई हरेक मान्छेको रगतले अहिले बाध्य बनाइराखेको छ।
होइन, तपाईँको अहिले अब स्वास्थ्यमा कर, शिक्षामा कर, बिजुलीमा कर, त्यो त छँदै छँदै थियो।
त्यही त, गरिबमाथि
तपाईँको यहाँनिर तपाईँको चिया उद्योगहरू कतिवटा भर्खर सिमधराइ थियो, थुप्रै चिया उद्योगहरू बन्द भइरहेको छ अहिले होइन।
बन्द भइसकेको छ, बन्द भइसकेको छ। रोजगार सिर्जना गर्नुपर्ने सरकार हो।
तपाईँको टेम्पोहरू पल्टिँदैछन् होइन, मान्छेहरू मर्दैछन्, के के हो भइरहेछ, के गरिरहेछ यो सरकारले?
यो नयाँ क्रान्तिको सुरुवात यस्तै अवस्थाहरूले हुने हो हेर्नु है।
ए
यो नयाँ क्रान्ति कस्तो,
कस्तो नयाँ क्रान्ति भन्नाले तपाईँको मान्छे भोकमरीले मर्नु, गरिबको टेम्पोहरू चाहिँ भिरबाट गुल्टाइदिनु होइन, अनि के अरे तपाईँको करमाथि कर थोपर्नु गरिबलाई, त्यो चाहिँ क्रान्ति हो।
यो क्रान्ति त्यहीँबाट सुरुवात, अत्याचार, अन्याय अत्याचारबाट क्रान्तिको सुरुवात, अन्याय र अत्याचारबाट क्रान्ति सुरुवात हुन्छ हेर्नु है। जब क्रान्तिको चाहिँ एउटा उनीहरू त एउटा अहिले उनीहरू एउटा यो खास यस्तो रहेछ कि मैले चाहिँ यो पनि एउटा अलिकति भित्र मनबाट हेरेको थिएँ एउटा कुरा है।
ए
यो कस्तो रहेछ भन्नुहुन्छ भने मेरो बुझाइमा चाहिँ जब मान्छेहरू एउटा राज्यको सम्पत्ति, यो सबै राज्यको सम्पत्ति हो कि तपाईँ हाम्रो सम्पत्ति पनि राज्यकै सम्पत्ति रहेछ होइन। राज्यको सम्पत्तिमा हालीमुहाली एउटा गर्ने जुन गर्ने एउटा वर्ग हुँदो रहेछ है। अनि जब एउटा गरिब पनि त्यो वर्गमा पुग्छ नि, अनि त्यो हराउँदो रहेछ क्या त्यो वर्गमा।
ए ए
भने त्यो वर्गमा जब उनीहरूले चाहिँ, किनभने हामीबाटै गरिबबाटै उनीहरूले कर उठाएर खाइरहेको हुन्छ हेर्नु है, तर गरिबलाई नै उनीहरूले शोषण गरिरहेको हुन्छ क्या। यो विधिबाट हट्नको लागि विभिन्न खालको आन्दोलनहरू भए, विभिन्न खालका परिवर्तनहरूको जनताहरू सडकमा कुदे हेर्नु है। कतिपय अब पीडित सधैँ पीडित हेर्नु। अब अस्ति अघि मैले के एउटा ऊ पनि हेरिरहेको थिएँ, एकजनालाई कति पैसा फिर्ता दिइन्छ सहकारीको के ठगियो, म पैसा फिर्ता दिन्छ भनेर गएको अरे, कतिचोटि गइसक्यो अरे पैसा फिर्ता पाएको छैन, खोइ पैसा फिर्ता पाउँछ भनेर आएको, सबै कागजात यही हो भनेर कता सोसियल मिडियामा एउटा कसले देखाइरहनु भएको थियो हेर्नु।
5 लाखदेखि मुनिको रकम चाहिँ फिर्ता दिने भने क्या र? भने त्यो पैसा फिर्ता दिने कुरोमा पनि क्या यो त्यो प्रक्रिया सही हो, तपाईँलाई ठिक लाग्छ? साँच्चै मनलाई नढाँटिकन भन्नुहोस् त।
त्यो त राज्यको ढुकुटीबाट तपाईँ होइन, म त तपाईँ हामीले तिरेको करबाट होइन, कसैले चाहिँ सरकारले चाहिँ त्यसरी पैसा फिर्ता दिने अधिकार सरकारलाई सही छैन भन्ने कुरो कसले दियो भन्ने कुरा हो कि होइन। तपाईँ हाम्रा कर भनेको त भोलि बाटो घाटो पुल यस्तै प्राकृतिक प्रकोपको लागि भनेर चाहिँ कर तिरे होला नि त हामीले होइन। कसैलाई चाहिँ कसैले खाएका होलान्, कसैको पैसा लगाएर तिर्दै भनेर होइन।
अनि कसै कोही एकजनाले सुन्न, कोही एकजनाले, कोही दुईजनाले, सीमित व्यक्तिले, सीमित एउटा समूहले सहकारी ठग्छ होइन, पैसा खान्छ, मोजमस्ती गर्छ होइन, रमाउँछ होइन, अनि तिर्नुपर्ने तपाईँ हामीले।
हो, यो कुरा चाहिँ सरकारले कसरी हेरेको छ होइन। उनीहरूले एउटा सान्त्वना पाउनको लागि एउटा चाहिँ एउटा यसलाई चाहिँ रफादफा गर्नको लागि केही गरेका हुनसक्छ कसैको स्वार्थमा। अहिले तपाईँको तिन फ्याक्टर देखिरहेको छ नि त अहिले। तपाईँ सुदन गुरुङ एउटा फ्याक्टर, बालेन शाह एउटा फ्याक्टर, रवि लामिछाने एउटा, तिनवटा ग्रुप देखिरहेको छ नि त सरकारसँग त।
तिनटै हो र?
तिनवटा देखिया छैन त तपाईँको। किन म त देख्छु तिनटै, म त तिनटै देख्छु, म त तिनटै देख्छु, म तिनटै देख्छु।
धेरै धेरै त दुईवटा भन्छन्, बालेन र रवि भाइ तिनटै है? ए
अब मेरो दृष्टिभ्रम पनि हुनसक्छ होइन, तर रवि लामिछाने आफ्नै स्वार्थमा लागेका छन्, बालेन शाह आफ्नै स्वार्थमा छन् र सुदन गुरुङ आफ्नै स्वार्थमा छन्
अँ होइन, के अरे बालेनको छेउमा रवि त बिचरा निरीह भए भन्ने पनि छन् क्या।
होइन। सबैले आफ्नो आफ्नो स्वार्थमा चुप लागेका छन् कि अब स्वार्थ जब तपाईँको मेरो स्वार्थ छ भने त को बोल्ने होइन, त्यही हो कि अब तपाईँको आफ्नो आफ्नो स्वार्थ सबैले पुरा गरिरहेको छन् जस्तो लाग्छ मलाई।
जनताको समस्या भाँडमा जाओस्, आफ्नो स्वार्थ पूर्ति होस्, त्यतिमा पुग्यो, त्यस्तै भयो नि त।
त्यो भइरहेको हो कि जस्तो लाग्छ मलाई, एकदम त्यस्तै देख्छु। किनभने
होइन, टेम्पोहरू भिरमा पल्टाइराखेका छन् क्या सरकारी कर्मचारीले।
अन्याय अत्याचारको पराकाष्ठा होइन भने यो अन्याय अत्याचारको पराकाष्ठा हो नि। उनीहरूले चाहिँ एउटा
अनि यो चाहिँ के भन्छ भन्दाखेरि जस्तो गुरु उस्तै चेला भन्ने नेपाली भनेको छ नि एउटा, जस्तै देशकै सुन्न, त्यही सुन्नु न सुन्नु, देशकै प्रधानमन्त्री होइन, देशकै ठुलो मान्छे, देशकै प्रधानमन्त्रीले डोजर चलाएर जनताको घर डङ डङ भत्काइसके पछाडि तलकाहरूले पनि ए यस्ता टेम्पो स्याम्पो भिरबाट गोल्टाइदिउँ भने चाहिँ त्यो के अरे मनोबल पाए क्या, त्यो कारणले टेम्पो पल्टाए, घरको छानामा ढुङ्गाहरू बर्साए।
होइन त्यो आँट त्यो हिम्मत उनीहरूले कहाँबाट पाइरहेछन् त? गरिबलाई हिर्काउने मार्ने घर फुटाइरहेछन् भने मनोबल पायो उनीहरू। यो भएको त्यही हो, भएको त्यही हो। हेर्नु अब यहाँ अब हामी अब गरिबहरूले चाहिँ अब ढोडीसोडी बोकेर जङ्गलतिर शिकार खेलेर जङ्गलतिरै बास बस्न जानुपर्ने हो कि होइन? किनभने सरकारी अब ढुकुटीको सरकारी सुविधा त कहिले पनि गरिब कहाँ नपुग्ने नै भयो हेर्नु है। अझ मङ्गीको रूपमा अब विभिन्न चाहिँ नि उसको रूपमा चाहिँ नि अब भगवान् भन्छौँ नि हामी होइन, भगवान्ले दिएको कुरा भनेको यही पाँच तत्त्व पाँच प्रकृति हो हेर्नु, प्रकृतिहरू हो। योभन्दा यसमा त उनीहरूले बन्देज लगाउन गर्न खोज्छन् होइन। भनेपछि एउटा बाँच्न मान्छेको बाँच्न पाउने अधिकारमा पनि एउटा हनन पुग्ने गरी, हनन हुने गरी जुन किसिमको चाहिँ नि एउटा अहिले एकतर्फी रूपमा अहिले हामीले पनि अपेक्षा गरेकै सरकार हो। मैले सरकारलाई पूर्ण रूपमा अहिले
होइन, तपाईँको लोकतन्त्रको हिसाबले त यो अहिले नयाँ नयाँ भने धेरैले, तर नयाँभन्दा पुरानै लोकतान्त्रिक देखियो क्या। किनभने हिजोको दिनमा सिंहदरबारमा होइन मन्त्रीको कुनै मन्त्रालयमा क्यामेरा लिएर मजाले फोटो भिडियो खिच्न पाइन्थ्यो।
उनीहरू देखाउनको लागि पनि गर्थे नि, उनीहरू देखाउनको लागि पनि गर्थे होइन।
अहिलेको सरकार आइसके पछाडि कुनै पनि मन्त्रालयमा फोटो भिडियो खिच्न केही समाचार सङ्कलन गर्न पाइँदैन। हिजोको दिनमा कमसेकम पारदर्शी थियो क्या। तपाईँको प्रधानमन्त्री कार्यालय गृह मन्त्रालयमा रविले त गृह मन्त्रालयमा हामी पत्रकारलाई भित्र होलेर फोटो भिडियो खिच्न दिनुभएको थियो, समाचार सङ्कलन गर्न दिनुभएको थियो रवि लामिछानेको पालामा।
हो हो,
तर अहिलेको सरकारमा त तपाईँको त्यो पारदर्शिता पटक्कै छैन। भित्र मन्त्रालयमा क्यामेरा नो अलाउड छ।
छैन उनीहरूको आफ्नै
अब क्यामेरा आइसकेपछि त त्यहाँभित्रको सत्य तथ्य के हो देखाउँछ भनेर खिच्न दिएको छैन क्या।
होइन। उनी यसले निरङ्कुशता जन्मिन्छ हेर्नु होइन। निरङ्कुशतामा कोही पनि जनता बस्न चाहँदैन हेर्नु है। निरङ्कुशताले एउटा निरङ्कुशताको नयाँ आयाम अथवा नयाँ प्रयास, नयाँ प्र्याक्टिस केही हुन पनि सक्छ होइन। किनभने यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रमा यस्तो खालको गतिविधिहरू अलाउड हुँदैन हेर्नु होइन। किनभने हरेक जनताले बाँच्न पाउने अधिकार हुन्छ, हरेक जनताको चाहिँ एउटा भनौँ न प्रकृति अथवा देशसँग चाहिँ समान एउटा अधिकार भन्छ नि त होइन। समान अधिकारको चाहिँ पहुँच हुने किसिमको चाहिँ कानुन हुनु पर्यो, समान अधिकारको पहुँच हुने गरी न्याय हुनु पर्यो। जनताले चाहेको त्यति त हो नि होइन।
होइन, तपाईँको अहिलेकै सरकार आइसके पछाडि हेर्नुहोस्, तपाईँको काठमाडौँको टुडीखेलमा होइन किराँत समुदायले त्यहाँ साकाले नाच नाच्थे होइन, तामाङ गुरुङ तपाईँको शेर्पा समुदायले ग्याल्बो लोसार सोनाम लोसारहरू मनाउँथे, अरू थारू तपाईँको के अरे मगरहरूले माघीहरू मनाउँथे, विभिन्न त्यहाँ चाडहरू मनाउने गर्थे टुडीखेलमा।
मनाउँथे थारूहरूले पनि हो
त्यो अहिले दिएन अरे भन्ने पनि सुनिन्छ, किनभने त्यहाँ माटो थुपारेको बहाना के के बहाना बनाएर दिएन।
हो। त्यही त यो
टुडीखेलमा त दिएन, त्यहाँ 3 कुनेसम्म नातो दिएन अरे। तपाईँको त्यो आदिवासी जनजाति प्रतिष्ठान भन्ने खारिज गरिरहेछ अहिले सरकारले। भनेपछि कता कता निरङ्कुशतातिर गएर यहाँको आदिवासी मूलवासीहरूलाई दबाउनुपर्छ भन्नेतिर लागेको त होइन यो सरकार।
त्यो त अहिले पछिल्लो समयमा विभिन्न खालका अब यो सनातन होइन धर्म, अब हिन्दू सनातनदेखि लिएर धेरै कुराहरूमा प्रहार त भइराखेकै छ हेर्नु होइन। अब यो कुराहरूलाई हामीले अलिकति उठान गर्नुपर्नेमा, हामीले एकजुट हुनुपर्नेमा हामीभित्रै फुटहरू ल्याएर होइन, हामीभित्रै चाहिँ हामीलाई नै चाहिँ एउटा तहस नहस भइरहेको, आफै तहस नहस भइरहेको छ, आफैलाई थाहा छैन कि हामी अहिले त्यो अवस्थामा छौँ हेर्नु है। किनभने यो कुराहरूलाई चाहिँ सरकारले एउटा अब कसरी उनीहरूले ल्याउन खोजेको परिवर्तन कस्तो हो त भनेर एउटा जनता पनि हेर्नलाई, अनुभूति गर्नलाई लालायित चाहिँ छन् हेर्नु होइन। त्यसको कारणले पनि यहाँ खुलेर कसैले पनि विरोध गर्न चाहँदैनन् कि बालेन शाहको होइन। केही समृद्धि आइहाल्छ कि, नयाँ कुरो पोको केही फालिदिइहाल्छन् कि हामीलाई पनि होइन। बालेन शाहले नयाँ केही चाहिँ नि बालेन शाहसँग त्यस्तो जादु केही चिज छ हामीसँग पनि आइपुग्छ कि भनेर तै चुप मै चुप भनेर चुप लाएर बसेका छन् कि सबैजना होइन, पर्खर हेरेको अवस्थामा छन् हेर्नु होइन।
पर्खर हेरेको अवस्थामा
भोलि जनता जाएको दिनमा त अब यहाँ अब कस्ता कस्ता अब तानाशाहले त यहाँबाट परेको अवस्था थियो, सकिँदैन त्यो त।
हिजोको दिनमा तपाईँको हेलिकप्टर चढेर भाग्नु पर्यो, त्यो दिन नआउला भन्न सकिँदैन भन्ने हो।
किन तपाईँको इतिहासले भन्छ नि, त्यत्रो वर्षौँ कति वर्षको चाहिँ एउटा 200 कति वर्षको चाहिँ एउटा शाहवंशीयले चाहिँ छोडेर हिँड्नु पऱ्यो होइन।
हो, सिरपेच लगाएको राजाले त तपाईँको छोडेर हिँड्नु पर्यो भने अरू त के हो र भन्ने।
अब भनेपछि एउटा ले चाहिँ नि हिँड्नु पर्यो। अब राणा 104 वर्ष शासन गरेका राणाहरूले विस्थापित हुनु पर्यो होइन। त्यस्तो खालको भूमि हो यो, त्यस्तो खालको जागरुक एउटा हावापानी नै त्यस्तो दिएको छ प्रकृतिले हामीलाई हेर्नु होइन। त्यही भएर यहाँ कसैले पनि तानाशाही बनेर कसैमाथि अन्याय अत्याचार गरेर म एकतन्त्र एक छत्र शासन गर्छु भन्ने खालको अवस्था छैन कि यहाँ।
बालेनमा त्यो प्रविधि देखिएको हो,
पछिल्लो समयको एउटा गठजोड हिसाबले हेर्दै हो भने त्यस्तो खालको अनुभूति गर्न सकिन्छ कि त्यो किन भन्नुहुन्छ भने सच्चिनु पर्यो त्यो खालकोलाई चाहिँ अब उहाँले एउटा शक्तिमै पनि हेर्नु न, तपाईँको जति पनि उहाँले मन्त्रीमण्डलदेखि लिएर विभिन्न खालको शक्तिलाई उहाँले एउटा बन्दी बनाउनु भएको छ, बनाउन सफल हुनुभएको छ होइन।
बालेनसँग सच्चिनु पर्यो।
उहाँले उहाँको मन्त्रीमण्डलदेखि लिएर उहाँभित्र भएका चाहिँ अहिलेका चाहिँ भएका उहाँले चाहिँ किन चाहिँ रासपाका अन्य पहिलाका चाहिँ उहरूलाई मन्त्रीमण्डलमा चाहिँ सामेल गर्न सक्नुभएको छैन होइन? किन उहाँले चाहिँ एउटा विज्ञहरूलाई लगेर स्थापित गराउन सक्नु भएको छैन? उहाँहरूको संविधानमै लेख्नु भएको थियो होइन, उहाँले के उसलाई चाहिँ मन्त्री नबनाउने भनेर थियो कि थिएन भन्नु त?
हो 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 सांसदलाई मन्त्री नबनाउनु
मन्त्री नबनाउने भनेर उहाँहरूको के उसमै सांसदलाई मन्त्री नबनाउने भनेर उहाँहरूको के घोषणापत्रै के भन्छ क्या होइन, घोषणापत्रमै लेखेर जानुभएको मान्छेको हालत अहिले त्यस्तो छ हेर्नु।
घोषणापत्रमा।
अब सबै अब रासपाका सभासदहरू पनि के बोल्ने के बोल्ने भनेर बाहिर छटपटाएर हिँडिरहेछन्। मैले त सुनिरहेको थिएँ हेर्नु, हामीमाथि, हामी लगायत हाम्रो वर्गका मान्छेमाथि अन्याय अत्याचार सरकारबाट भइरहेको अनुभूति हामीले गरिरहेछौँ भनेर उनीहरू आफैले भनिरहेछन्। हामीले त भन्नु जरुरी छैन, देखिरहेछ भनेर। भनेपछि अब हर्क साम्पाङ त प्रतिपक्षी हुन्, उनले त भन्ने उनको त धर्मै हो होइन।
हो हो
भनेपछि उनले विरोध गरे भन्नुभन्दा पनि उनले पनि विरोध गर्ने कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँले एकोहोरो रूपमा कुनै कुरामा रटान लाउनुभन्दा पनि त्यहाँ सरकारमा भएका कमी कमजोरी र गल्तीहरूलाई चाहिँ प्रत्यक्ष जनताको अगाडि प्रष्ट भन्ने काम हो हर्क साम्पाङको। त्यहाँ न कि त्यहाँनिर चाहिँ कुनै अवरोध गर्ने, झगडा गर्ने, कुस्ती गर्ने, म बलियो छु भन्ने कुस्ती खेल्ने ठाउँ त होइन नि त त्यहाँ। त्यो कुरोलाई चाहिँ हर्क साम्पाङले पनि बुझ्नुपर्छ जस्तो लाग्छ कि मलाई, प्रतिपक्षले पनि।
ए हर्क साम्पाङले तपाईँको सभामुखले यो यहाँनिर गल्ती गर्नुभयो, प्रधानमन्त्री यहाँ गल्ती गर्नुभयो भनेर जनताको सामु नङ्ग्याउने काम चाहिँ गर्नु राम्रो,
राम्रो
ताकि तपाईँको के अरे संसदमा बुर्कुसी मार्नु उफ्रिनु भएन।
बरु उफ्रिनु त्यो चाहिँ गलत हो, गलत हो
त्यो बुर्कुसी मार्नु उफ्रिनुको सट्टा चाहिँ जनताको अगाडि यस्तो यस्तो गल्ती गर्नुभयो भनेर देखाउने काम चाहिँ गर्नु राम्रो
भयो गरिरहेछन् है भनेर उहाँले पनि त्यो जानकारी चाहिँ दिनु उहाँको धर्म हो अहिलेको एकदम।
धर्म। हस्, thank you गुरु यहाँलाई।
हस्, नमस्कार, नमन सबैमा।